गोविन्द केसीको आन्दोलन र त्यसको सोलिडारिटी कर्ता पनि तपाईँ हो। आज मेडिकल शिक्षा कहाँ पुर्याउनु भयो? यस्ता यस्ता थुप्रै कथा जोडिँदै जालान्। आज मान्य यङ मन्त्रीजी हुनुहुन्छ यहाँ। हिजो उहाँहरूले लेखेका स्ट्याटसहरू, उहाँहरूले दिएका सोलिडारिटीहरू हामीले आज सोसल मिडिया भर्चुअल प्लेटफर्ममा बेग्रल्ती आउँछन् नि। अनि यो बढोत्तरी चाहिँ यो मभन्दा पछाडिको जेनेरेसनले गरे रहेछ कि जस्तो पनि लाग्दैछ। घृणा मान्य मन्त्रीज्यू, I am very sorry to say होइन, मलाई यति दुःखका साथ भन्छु, तपाईँहरू त्यसरी आउनुभयो। मूलत यो सरकार घृणा, द्वेष, भर्सना, विध्वंस, आगजनी, विभाजन, विखण्डन, आत्मदाह, आत्महत्या अथवा जेसुकै होस् त्यसलाई सुरुवात गराउन चाहिँ घृणा भए पुग्छ। सबैको ध्यान त मधेस सुनसरीमै छ, सबैको ध्यान त मधेस सुनसरीमै छ। हुने पनि भयो, किनभने कुनै पनि विभाजन, विखण्डन, आत्मदाह, आत्महत्या अथवा जेसुकै होस् त्यसलाई सुरुवात गराउन चाहिँ घृणा भए पुग्छ। हाम्रा जिम्मेवार मान्छेहरूले लेखेका स्ट्याटस, गरेका क्याम्पेनिङ, फरक खराब मान्छेहरूलाई गरेका सोलिडारिटी यी काफी छन्। तर मेलमिलाप र सद्भाव कायम गर्नको लागि प्रेम चाहिन्छ, विश्वास चाहिन्छ। आज त्यो खड्केको छ। यही विश्वास खड्केको कारणले नै हामी धेरै ठुलो समस्यामा परिरहेछौँ। आज मान्य यङ मन्त्रीजी हुनुहुन्छ यहाँ। हिजो उहाँहरूले लेखेका स्ट्याटसहरू, उहाँहरूले दिएका सोलिडारिटीहरू हामीले आज सोसल मिडिया भर्चुअल प्लेटफर्ममा बेग्रल्ती आउँछन् नि। अनि यो बढोत्तरी चाहिँ यो मभन्दा पछाडिको जेनेरेसनले गरे रहेछ कि जस्तो पनि लाग्दैछ। घृणा फैलाउन सजिलो छ र यो मूलत यो सरकार घृणा, द्वेष, भर्सना, विध्वंस, आगजनी, गोविन्द केसीको आन्दोलन र त्यसको सोलिडारिटी कर्ता पनि तपाईँ हो। आज मेडिकल शिक्षा कहाँ पुर्याउनु भयो? यस्ता यस्ता थुप्रै कथा जोडिँदै जालान् र सुनसरी यस्तै कुरा हो। र यो सङ्घीयता आउने बेला अगाडि पनि यस्तै चिज थियो। मैले मभन्दा अगाडि पूर्ववक्ता मान्य उर्मिला अर्याल दिदी बोलेर जानुभयो। मान्य उर्मिला अर्यालको 7 पुस्ताको परिवार पहाडिया मान्ने न्यारेटिभ बनाइयो। कृष्णप्रसाद कोइरालाको 7 पुस्ताको परिवारलाई विराटनगरमा पहाडिया बनाइयो र पारीतिरबाट तिरौतबाट बिहे गरेर आएकी एकजना बुहारीलाई यहाँ धरतीपुत्रको धरतीपुत्रीको मानक बनाइयो र पहाडे र मधेसियाको विभाजन त्यसरी सुरु गरिएको थियो। जात जातिको पनि त्यसरी सुरु गरिएको थियो, धर्म धर्मको पनि त्यसरी सुरु गरिएको थियो। र यसलाई हामीले यो संविधानमा यी हाम्रा तमाम असन्तुष्टि र अपमानहरूलाई, हाम्रा असमझदारीहरूलाई यो संविधानमा सङ्घीयता कार्यान्वयन सँगसँगै लिपिबद्ध गरे हो। यो सङ्घीयतामा कोही पनि विज्ञ आएर, लबीकर्ता आएर यो चाहियो त्यो चाहियो भनेर हामीलाई यो गदागुजुङ नगरे पनि हुन्छ। यो संविधान सङ्घीयता हाम्रो विशिष्ट परिस्थितिमा आएको, हाम्रो विशिष्टतामा आएको। यो हामी थुप्रै देशहरू सँगै जान नसकेर सङ्घीयतामा अल्झेर एकदम होल्डिङ टुगेदर भएको होइन। हामी एकात्मक शासन प्रणाली सङ्घात्मकमा गएको। हामीले के हो भने डेलिभरी र फङ्सनलाई हामीले विकेन्द्रित गरे हो। यति मात्रै कुरा बुझ्नु पर्यो। तर यो कुरा अहिले त्यति राम्रो भएन, किनकि हामीलाई लबीकर्ताहरूले आज पनि यसै गरी दिग्भ्रमित पारिरहेका छन्। त्यसकारण म अगाडिको कुरा र यो खास गरी सुनसरी घटनाका ओम प्रकाश र जय प्रसाद जो होनहार युवाहरूले जीवन गुमाउनु भएको छ, उहाँ व्यक्त गर्न चाहन्छु। देश टुक्राउने, विभाजन गर्ने, काटमार गर्ने, छिमेकीको घर आगो लाउने, यो जम्मै गर्न घृणा फैलाए हुन्छ। तर मिलेर बस्नको लागि प्रेम चाहिन्छ, जो हिजो थियो हाम्रो समाजमा, त्यसको खोजी गरौँ। यो मैले यतापट्टि कुरो गरेँ र मेरो आफ्नो प्रादेशिक कुरामा के भन्छु भने म लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्छु र मैले आज धेरै कन्सल्ट पनि गरेँ लुम्बिनी प्रदेशमा। धेरैजसो मान्छेहरूलाई हाम्रा विज्ञहरूका लबीकर्ताहरूले सङ्घीयताको बारेमा कन्फ्युज बनाइरहेका रहेछन् र हामी फलानुलाई लेखेर दिएका छौँ, त्यही कुरा तपाईँहरूले भनिदिनुहोस् भन्ने खालको कुरा छ। त्यसकारण यो जनताको अपार जनमतबाट आएको सरकारलाई यो प्रादेशिक समयमा बोल्दै गर्दा म के भन्छु भने सङ्घीयताको कार्यान्वयनको लागि हामीले के फङ्सन तल पठाएका छौँ, फन्ड कति पठाएका छौँ, त्यसको आधारमा हाम्रो फङ्सनरीलाई डेलिभर गर्ने कुरामा पहिले हाम्रा केही त्रुटिहरू भएका छन्, त्यसलाई कानुन ल्याएर करेक्सन गर्न आवश्यक छ। र स्थानीय तहको वडा डेलिभरीको सबैभन्दा ठुलो महत्त्वपूर्ण पोइन्ट हो। शून्य घर प्रसुति वडा भनेर सगर्व हामीले आज गाउँमा जाँदा देख्छौँ कि आज स्थानीय तहको स्वास्थ्यमा यति ठुलो डिपास्टर छ।
सबै कुरा स्थानीय तहमा शिक्षा स्वास्थ्य सबै चिजहरू पुगेको छ, तर काम गर्ने सन्दर्भमा सङ्घ र स्थानीय तहको बिचमा के ग्यापहरू देखिन्छ, किनभने केन्द्रबाट दरबन्दी सिर्जना पनि गर्दैन, उसको बजेटको आन्तरिक आम्दानीको 40% भन्दा धेरैको उसले दरबन्दी सिर्जना गरेर काम गर्न पनि सक्दैन। त्यही कारणले सङ्घीय सरकारले निश्चित ओडामा कम्तीमा ओडासम्म एउटा स्वास्थ्यकर्मी, एउटा इन्जिनियर अथवा एउटा प्रशासनको कर्मचारी अथवा के हो पालिकामा यहाँबाट व्यवस्था गर्यो भने र स्थानीय तहमा दपेट्दै लपेट्दै मान्छेलाई अपमानित गर्दै होइन कि स्थानीय तहमा पठाउने कर्मचारीलाई बिगिनिङ यो करियर तिमी राम्रो प्रशासक बन्ने हो भनेर प्रोत्साहन गरेर पठाउन सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ। अहिले हाम्रो एटिट्युड चाहिँ राम्रो छैन, हामीले अहिले दपेट्दै गएका छौँ। प्रदेशमा सचिवहरू पठाउने बेलामा सबभन्दा जुनियर होइन, सबभन्दा सिनियर सचिव पठाउनु, सहसचिव पठाउनुहोस्, जसले प्रदेशमा काम गरेर आएर सङ्घमा सिधै बढुवा होस्, त्यसले सोपानमा पनि काम गर्छ। यद्यपि अहिलेको नयाँ सरकारले त फेरि 36 नम्बरको आएर मुख्य सचिव भएको छ, 6 नम्बरको प्रधान न्यायाधीश भएको छ। अब यो त उहाँहरूले त नयाँ तोडमोड र नयाँ मानक त स्थापना गर्नुभएको छ, तर समाज सधैँ यसरी चल्दैन, यसरी चल्दैन। त्यसले गर्दा एउटा सोपान एउटा मानक स्थापना चाहिँ तपाईँहरूले गर्नुहोस्। र अर्को कुरा दरबन्दी सिर्जना गर्ने कुरा तल स्थानीय तहलाई कति दिने हो, यो लबीकर्ताहरूले जम्मै तल दिने हो भन्छन्, तर त्यसो पनि हुँदैन र कति माथिबाट गर्ने हो त्यसको पनि एउटा राम्रो कार्ययोजना चाहिन्छ। प्रदेशलाई हामीले डेलिभरीको इकाइभन्दा पनि विकास युनिटको रूपमा हामीले सोचेको हो त्यति बेला, तर आज सङ्घ र प्रदेशका प्यारलल विकास युनिटहरू बनिरहेका छन्। सङ्घमा प्राधिकरण छ, तल प्राधिकरण विकास प्राधिकरण छ, सङ्घमा नि योजना आयोग छ, तल नीति आयोग छ, मन्त्री छ, मन्त्रीको सचिवालय छ, सचिव छ, सचिवको सचिवालय छ। प्यारलल राजनीति र प्रशासनिक संयन्त्रहरू उस्तै छन् र सङ्घीय कार्यान्वयन इकाइ र प्रदेशका आयोजना कार्यान्वयन इकाइ समानान्तर 2 लाखका योजना कार्यान्वयन गर्न जिल्ला जिल्लामा अफिसहरू छन्। त्यसकारण खर्च घटाउने हो भने यो पनि हेर्नुपर्नेछ। विद्यालय छन् तर विद्यार्थीहरूको भर्ना टिचर विद्यार्थीको नेगेटिभ भर्ना दर छ। विद्यालय भवन बनेको छ तर विद्यार्थी छैनन्। अब विद्यालयहरू शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँ मर्जर गर्नुहुन्छ कि कसरी चलाउनुहुन्छ यो अनुपात? र तपाईँले सङ्घबाट दरबन्दी सिर्जना गरेको छ, पढाएका छन् स्थानीय तहले, त्यो स्थानीय तहलाई गर्ने अधिकार पनि दिइरहेको छैन, त्यसलाई कसरी मिलान गर्ने? यो प्रदेशभरिको, हाम्रो लुम्बिनी प्रदेश मात्रै होइन, देशैभरिको समस्या हो। बसाइसराईले हामी विकास आयोजना, खानेपानी, बत्ती, बिजुली सबै गाउँमा पुर्याएका छौँ, मान्छे त्यहीँबाट बस चढेर बसाइसराईको डरलाग्दो अवस्था छ। यसलाई हामीले कसरी बसाइसराईको व्यवस्थापनको कुरा हो, जम्मा जम्मी बसाइसराई व्यक्तिको वैयक्तिक स्वतन्त्रता हो, यो कसैले रोक्न सक्दैन। तर बसाइसराईलाई मान्छेले इङ्गेज गर्नको लागि के गर्ने? पहिला नयाँ नयाँ सहरहरूका केही कन्सेप्टहरू पनि थिए, त्यसमा पनि काम गर्ने होला। त्यसले गर्दाखेरि मैले यो के भन्न चाहन्छु भने हाम्रोमा वित्तीय हस्तान्तरण हाम्रो जस्तो अर्थतन्त्रको मोडालिटी भएको ठाउँमा सायद यस्तै हो र यो राम्रो छ, व्यवस्थित छ, तर यसलाई कार्यान्वयन गर्ने कतिपय कानुनहरू चाहिँ भएनन्। त्यसले गर्दा यसलाई समयमा यति कानुनले यसलाई परिपूर्ण पूर्ण गरौँ। र स्वास्थ्य चौकीहरूको दायित्व पनि एकदम धेरै छ। यति धेरै स्वास्थ्य चौकी छ, आज आमा र बच्चाको जन्मिँदा बित्तिकैको मर्ने मृत्युदर घटेको छ, धेरै आँकडाहरूलाई सुधार गरेका छौँ, तर बनेका अस्पतालहरू सञ्चालन गर्ने अवस्था छैनन्। के सङ्घीय सरकारले दरबन्दी दिनु पर्यो? अस्पताल भनेको भवन मात्रै होइन, कि चाहिँ स्थानीय या प्रदेशले कसले गर्ने, उसलाई दरबन्दी सिर्जना गरेर उसलाई फङ्सनमा आउने वातावरण बनाउनु पर्यो।